नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। एक सातासम्म चलेको सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक सोमबार सकिएको छ। यो बैठकले आसन्न प्रदेश र संघीय निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच तालमेल गर्ने निर्णय गरेको छ। कांग्रेसले संस्थागत निर्णय नगरेका कारण यतिन्जेल बाँडफाँडको विषयले गठबन्धनमा औपचारिक रूपमा प्रवेश पाएको थिएन। अब भने प्रतिनिधि सभाका 165 र प्रदेशका 330 निर्वाचन क्षेत्रको सीट बाँडफाँडको विषयले गठबन्धनको बैठक छलफलहरूमा प्राथमिकता पाउने भएको छ। तर सीट बाँडफाँड झनै जटिल छ। यद्यपि स्थानीय तहमा जस्तो साझेदार दलहरूबीच असमझदारी नहोस् भनेर कांग्रेसले निर्वाचनका लागि साझा धारणा बनाउने बाटो पनि खुला गरेको छ। सत्ता साझेदार दलहरूले पनि अब छलफलको प्रक्रिया सुरु हुने बताएका छन्। यता कांग्रेसको यो निर्णयसँगै वाम गठबन्धनको प्रयासमा धक्का लागेको विश्लेषण गरिएको छ। 5 वर्ष अघि वाम गठबन्धनसँग कांग्रेसले एक्लै लडेको थियो। त्यतिबेला उसले संघीय संसदमा 165 मध्ये प्रत्यक्षतर्फ 23 सीट मात्रै जितेको थियो। विगतको त्यो भोगाई र वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 दलबीच गठबन्धन गर्दा हात पारेको सन्तोषजनक परिणामकै कारण पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा वा संस्थापन पक्ष इतर पक्षको विरोधका बावजुद आसन्न निर्वाचनमा सत्तारूढ दलहरूसँग गठबन्धनमै जाने निर्णयमा पुगेका हुन्, जो हिजो संस्थागत निर्णयकै रूपमा आएको छ। केन्द्रीय कार्यसमिति बैठकको निर्णयमा भनिएको छ, वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्न केन्द्रीय कार्यसमितिको यो बैठकले सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। गठबन्धन गरे पनि बैठकले आफ्नो नेतृत्वमा सरकार बनाउने आशयको निर्णय गरेको हो। तालमेल गरिरहँदा कांग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ सांगठनिक वस्तुस्थिति तथा पार्टी पंक्ति एवं शुभेच्छुकको भावनालाई दृष्टिगत गर्दै गठबन्धनमा रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने निर्णय पनि लिएको छ भन्नुले त्यसलाई इंगित गरेको छ। कांग्रेसको यो निर्णय आइसकेपछि अब तालमेलको मोडालिटी, सीट बाँडफाँड र साझा कार्यक्रम निर्माण लगायतका विषयमा गठबन्धनमा रहेका दलहरूबीच छलफल हुने भनिएको छ। सुरुमा शीर्ष तहमा छलफल गर्ने, त्यसका आधारमा आआफ्ना पार्टीभित्र छलफल गर्ने र त्यसपछि औपचारिक निर्णयमा पुग्ने उनीहरूको योजना छ। गठबन्धनमा जटिलता रहे पनि आवश्यकता भएकाले मापदण्ड बनाएरै तालमेलको औपचारिक निर्णय हुने नेताहरूले बताएका छन्। कांग्रेस बाहेकका दलले तालमेल सम्मानजनक हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सीट छन्। तिनमा प्रत्यक्ष निर्वाचित माओवादीका 36, कांग्रेसका 23, एकीकृत समाजवादीका 13, जसपाका 12 र जनमोर्चाका 1 सांसद छन्। यी सीट आफूलाई सुरक्षित राखेर थप सीट बाँडफाँड गर्ने दलहरूका प्रारम्भिक प्रस्ताव छन्। स्थानीय निर्वाचनमा तालमेल गर्दा उनीहरूले यही विधि अपनाएका थिए। तर कांग्रेसका अधिकांश नेता प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये कांग्रेसले 100 भन्दा कम सीटमा सम्झौता गर्न नहुने भन्दै अनौपचारिक संवाद मार्फत सभापतिलाई दबाब दिइरहेका छन्। माओवादीले भने प्रतिनिधि सभामा कम्तीमा प्रत्यक्ष 50 सीट लिनुपर्ने अडान छ। त्योभन्दा कम सीट लिए निर्वाचनमा कमजोर परिणाम आउन सक्ने भन्दै माओवादीले सकेसम्म धेरै सीट लिने गरी कांग्रेससँग वार्तामा बस्ने तयारी गरेको छ। कांग्रेसले प्रदेश र संघीय निर्वाचनमा अहिलेसम्मकै गठबन्धन सहित जाने निर्णय लिएसँगै प्रमुख प्रतिपक्षी एमाले दबावमा परेको छ। गठबन्धनकै कारण स्थानीय निर्वाचनमा अपेक्षाकृत नतिजा पाउन नसकेको एमालेलाई कांग्रेसको पछिल्लो निर्णयले झनै अप्ठ्यारोमा पारेको छ। कसै गरी गठबन्धन भत्काउने योजनामा रहेको एमाले यसमा सफल हुने छाँट अहिलेसम्म देखिएको छैन। यद्यपि आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने गरी चुनावको तयारी गर्न उसले तल्ला निकायलाई निर्देशन दिएको छ। तर एमाले शर्तसहित तालमेलको ढोका पनि बन्द गरेको भने छैन। यसै अनुसार उसले सातै प्रदेशमा संघ र प्रदेश निर्वाचन लक्षित प्रशिक्षण सुरु गरेको छ। मंगलबार एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो पार्टी गठबन्धन बनाउने पक्षमा नरहेको बताएका छन्। विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा पोखरेलले एमाले तत्कालै चुनावी प्रयोजनका लागि कुनै किसिमको गठबन्धन बनाउने पक्षमा नरहेको बताए। तर स्थानीय तहमा भने आवश्यकता हेरेर तालमेल हुन सक्ने पनि उनले बताएका छन्। यस्तै तत्कालको अवस्थामा वाम तालमेलको अवस्था नरहेको पनि उनले बताएका छन्। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले एमालेलाई एक्ल्याउने कुरामा सत्यता नहुने र त्यस्तो सपना नदेख्न पनि उनले सुझाएका छन्। तर प्रचण्ड भारतबाट फर्किए लगत्तै नै कांग्रेसले गठबन्धन गर्ने निर्णय गर्नुलाई संयोग मात्रै मान्न नसकिने विश्लेषण गरिएको छ। दिल्लीलाई साक्षी राखेर प्रचण्ड र आरजू राणा सहितको उपस्थितिमा केही सहमति भएको पनि चर्चा छ, जसमा आगामी निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने लगायतका सहमति भएको चर्चाले पनि एमालेलाई झस्काएको छ। यस्तै असार 19 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नै सामर्थ्यमा चुनाव लड्ने तर गन्तव्यलाई केन्द्रबिन्दुमा राखेर भरपर्दो सहयात्री खोज्नेमा केन्द्रित हुने भन्दै पार्टी पंक्तिलाई आन्तरिक सर्कुलर जारी गरेका थिए। ओलीले भरपर्दो सहयात्री राजनैतिक ध्रुवीकरणलाई तीव्रता दिँदै पार्टी प्रवेश अभियानबाट मात्र आर्जित हुने भन्दै त्यस अनुसार योजना बनाउन पार्टी पंक्तिलाई निर्देशन गरेका छन्। गत 30 वैशाखको स्थानीय चुनावमा पनि एमाले पार्टी प्रवेश अभियान चलाएको थियो। खासगरी माओवादी र एकीकृत समाजवादीसँग गठबन्धनका लागि नेतृत्व तहमा औपचारिक वार्ता नगर्ने तर ती पार्टीहरूबाट नेता कार्यकर्तालाई व्यक्तिगत रूपमा प्रवेश गराउने पुरानै रणनीतिलाई एमाले पछ्याएको हो। पछिल्ला दिनमा एकीकृत समाजवादीका झलनाथ खनाल सहित उनी निकट नेता कार्यकर्तालाई भने एमाले पार्टीमा फिर्ता गर्ने उद्देश्यसहित अनौपचारिक छलफललाई पनि तीव्रता दिइरहेको छ। सोमबार जनकपुरमा आयोजित प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष सुरेन्द्र पाण्डेले एकीकृत समाजवादीबाट नेता कार्यकर्ताको ठूलो पंक्ति एमाले प्रवेश गर्ने तयारीमा रहेको बताएका थिए। पछिल्ला दिनमा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, दोस्रो तहका नेताहरू वर्षमान पुन, देव गुरुङ लगायतसँग पनि एमालेका दोस्रो पंक्तिका नेताहरू अनौपचारिक संवादमा छन्। असार 32मा आयोजित एक कार्यक्रममा ओलीले कांग्रेससँगको गठबन्धन तोडेर आएको खण्डमा माओवादीसँग चुनावी गठबन्धन हुन सक्ने संकेत गरेका थिए। तर प्रचण्डको दिल्ली भ्रमणपछि वाम गठबन्धन तत्काललाई टरेको जस्तो देखिएको छ। यद्यपि जसपाबाट बाहिरिएका बाबुरामलाई अहिले प्रचण्डले माओवादीसँगै सहकार्य गर्न दबाब बढाएका छन् भने बाबुरामले भने समाजवादी केन्द्र बनाएर जानुपर्नेमा जोड दिएका छन्। प्रचण्ड दिल्ली भ्रमणबाट फर्केपछि आज प्रचण्डसँगको भेटमा पनि बाबुरामले यही प्रस्ताव दोहोऱ्याएका छन् भने प्रचण्डले जसपाबाट अलग भए पनि वा नयाँ दल खोले पनि गठबन्धनसँगै रहन आग्रह गरेका छन्। कसरी हुन्छ गठबन्धन एकपछि अर्को बलियो बनाउने रणनीतिमा सत्तारूढ दल लागिरहँदा एक्लो एमाले साथीविहीन बन्दै गएको छ। स्थानीय तहमा एमाले एक्लैले 34% मत प्राप्त गरेकाले बहुमतका लागि बाँकी 16% बढाउने गरी अगाडि बढ्ने एमालेको रणनीति छ। तर पाँच दलीय गठबन्धन तालमेलको बिन्दुमा पुगेपछि एमालेमाथि ठूलो अंकगणितीय दबाब परेको छ। फेरि पछिल्लो समय उदाएका नयाँ दलहरूले मत काट्ने जोखिमले गठबन्धनसँगै एमाले सुरक्षित बाटो खोजिरहेको छ। यस्तो पृष्ठभूमिमा आसन्न निर्वाचनमा कुन दललाई कस्तो नतिजा मिल्ला? के कांग्रेस गठबन्धनको बलमा ठूलो पार्टी बन्ला वा एमाले बाजी पल्टाइदेला? माओवादी समाजवादीको बार्गेनिङ उनीहरूका लागि कति फाइदाजनक होला? आफ्ना आंकलनहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।